Good morning everyone, मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू है। अनि हामी चाहिँ यहाँ सौरामा छौँ अनि भर्खर उठेँ है साथीहरू। अनि हेर्नु न यहाँ हात्ती हिँडिराखेको के, भर्खरै उठ्यौँ साथीहरू है। वेदर चाहिँ खुलेकै छैन के है, ल हेर्नुहोस्। अनि बुढा चाहिँ के अरे गाडी चार्ज गर्न जानुभएको छ साथीहरू है। यहाँ चाहिँ गाडी चाहिँ चार्जिङ चाहिँ दुईवटा मात्रै रहेछ साथीहरू। अनि हिजो बेलुका गएको थियौँ है, अनि प्याक रहेछ। अनि त्यही भएको भएर हामीलाई चाहिँ 6:30 बजे बोलाएको थियो, त्यही भएर बुढा चाहिँ 6 बजे जानुभएको छ चार्ज गर्नलाई। अनि हात्ती सफारी गर्नको लागि चाहिँ हाम्रो 7 बजे साथीहरू, त्यही भएर चाहिँ अहिले हामी रेडी हुँदैछौँ है। रेडी हुनु पऱ्यो नि त, भर्खर उठेको। अनि बाबु र दिदी नि उठिसक्यो है, रेडी हुँदैछन्। अनि त्यसपछि म पनि अब भ्लग स्टार्ट गर्छु, अनि त्यसपछि रेडी हुन्छु भनेर हजुरहरूसँग आएँ साथीहरू है। अनि राति चाहिँ हामी यहाँ चाहिँ फुड फेस्टिभल लगाएको रहेछ कि अहिले। अनि त्यही भएको भएर हामी नि 12 बजीसम्म चाहिँ कन्सर्ट हेऱ्यौँ साथीहरू है। अनि त्यही भएको भएर चाहिँ ढिलो सुत्यौँ क्या। अनि 1 बजीसम्म चाहिँ यहाँ चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ लाइभ म्युजिक हुँदो रहेछ, त्यही भएको डिस्टर्ब भएर साथीहरू सुतेको थिएनौँ है। अनि फेरि अहिले फेरि अब हात्ती सफारी गर्न जानु पऱ्यो, त्यही भएको भएर चाहिँ भर्खर उठेर म पनि मुख धोएर अनि हजुरसँग आएँ। अब चाहिँ रेडी हुन्छ साथीहरू। फाइनली रेडी भयो साथीहरू है। के अरे हिजो के ड्रेस लगाएँ क्या है, त्यो हात्तीमा चढ्दाखेरि चाहिँ फेरि सजिलो लुगा लगाउनु पऱ्यो नि त। ब्ल्याक टी खाँदैछौँ साथीहरू है। अब चाहिँ हात्ती सफारी गर्न जानलाई ढिलो भइसक्यो। ब्ल्याक टी यो रहेछ हामी जाने हात्ती चढ्ने ठाउँसम्म है। मिनी बसमा चढेर अब यो माथि चढे साथीहरू। ए, यहाँ बस्नु पऱ्यो। योमा चढेर अब हात्ती चढ्ने ठाउँसम्म पुऱ्याइदिनुहुन्छ होला अहिले। अनि त्यसपछि सरर जाने यहाँ हात्ती स्टेसनमा। मैले त उतो गाडी देखाएको कि अघि, यो होला हामीलाई लिन आएको भनेको त नरहेछ, यो पो रहेछ साथी। मिनी भ्यान, मिनी बस रहेछ हामी त्यहाँनिर। एउटा नि सिसा छैन क्या झ्यालमा, हेर्नु न साथीहरू। लबिस र दिदी त्यता, बुढा र म चाहिँ यता। केटा। अनि साथीहरू हामी यहाँ हात्ती चढ्ने स्टेसनमा आइपुग्यौँ है।
जहिले खुवाए नि हुन्छ।
उखु चाहिँ अहिले खुवाउनु पर्ला है।
थाकेर नि आउँछ।
उखु चाहिँ हात्ती चढेर आइसकेपछि हात्तीलाई उखु दिन्छौँ साथीहरू हामीले। अस्ति नै चाहिँ केरा थियो, हामी चाहिँ ठुलो चढ्छौँ है त अग्लोवालामा।
ठुलो चढ्ने मजाको
पर्दैन होला।
जानु जान्छ अब
जाने हो बाटो बुझ्ने पाइँदैन कि 1.5 घन्टा ठुलो चाहियो मजाको, कुन चाहिँ मजाको थियो
1.5 घन्टा अरे हुन्न होला नि। अग्लोवालामा चढ्ने हो।
ब्याग ल्याइदिनु है।
पर्स मोबाइल सब
लबिसले ल्याएको छैन मोबाइल।
फेरि भाइ म त डर लाग्यो हल्लाइदिन्न।
त डर लाग्यो जस्तो भएपछि यहाँ किन डराउने हो र?
डर छैन केही नि, हामी टेक्नु पऱ्यो।
आखि अन्त नि बिचरा नि घुम्नु पर्यो।
जाल
खुट्टा कसरी सिकाइदिने है दाइ, खुट्टा एउटा खुट्टा यता एउटा उता।
ल दिदी माथि बस्छ, हामी यता पछि बस्छौँ। ल
अलि अगाडि सर्नु, अलि अगाडि सर्नु।
अलि अगाडि सर्नु, अगाडि छ, मिल्छ किन नमिल्ने पछाडि
अनि वेट मिल्छ?
यो पर्स कसको ब्याग नि?
झोला ढोगेको।
के हो?
ल चढ ल। ए मृग टन्नै छ नि।
बुढा हजुर लबिसकोतिर उ गर्नु है, के अरे वेट मिल्छ।
अँ के
म चाहिँ यता हो, उता उता खुट्टा हो नि त।
अँ त्यसै हो, पहिला चढेको मान्छे नि के हो थाहा नहुने यार।
हो त्यसरी क्रस गर्ने।
होइन पहिला बिर्स्यो चढे।
ल बिच हामी रेडी, are you ready?
Ready.
ल पैसा रुपियाँ मिल्छ है।
ए ल हिँडौँ है साथीहरू।
हुन्छ यो लाग्यो ल बिच के छ ल अलि
मजा आयो सानो। ल है मजा हुन्छ क्या, मजा त ngचक ngचक हुन्छ।
फर्स्ट भएको
हामी फर्स्ट भाइ आउँदैछ मान्छेहरू त।
कति वर्ष हुन्छ र उमेर रहेको? यो 45 साल।
45 सालको अरे।
अहिले 45 सालको हो। कति वर्ष बच्छ? 100 वर्ष बच्छ नि।
ए आयु कति लामो।
आयो मान्छेको जस्तै आयो हुँदो रहेछ।
हिँडै लक्ष्मी हिँड, अहिले उखु खाने
तर्न सक्दैन साथीलाई भन्नु।
त्यति नै उक्लिन सक्दैन भनेको।
त्यो उसमा चटेको नखोजेको क्या
त्यो उसमा के अरे त्यसलाई के भन्छ अरे बुढा, हिल पाइपमा आएर सिँगे देखाउँ साथीहरू हामीले हेरेको हेर्नु न हामीलाई
भित्रमा मिठो हुन्छ, मिठो हुन्छ।
हेरे कुखुराको साथीहरू देखेको देखेन हजुरहरूले, मैले देखिनँ राम्रोसँग, पछाडि छु क्या म साथीहरू, त्यही भएर देखेन भाइ राम्रोसँग।
दिएन देख्नु
कस्तो राम्रो ड्याम जस्तो के ताल।
गइसक्नु रहेछ है, गइसक्यो हुन्न त यहाँ है।
गयो हेर्नुहोस्, मुख
ऊ उहाँ मुखमा बसेछ।
कहाँ
निकालेको छ, त्यो काठ जस्तो छ नि त्यो
ऊ
यो
ऊ बिचमा
काठ जस्तो
यतै छेउमा
छेउमा।
गोही काठ जस्तो मुख निकालेछ अरे।
खोइ
ए अँ, ऊ उहाँ निकालेर बसेछ ऊ।
तपाईँले
ऊ उहाँ ऊ
काठ जस्तो
भन्नु
सानो
गयो रे।
ए ऊ उहाँको ऊ सर्पले जस्तो मुख निकालेछ त बुढा।
यो
ऊ यहाँ छेउमा पनि छ के, यताबाट देखिन्छ।
यहाँ त अनि यस्तो उस छ, यो त अनि यहाँ त हुने भएन गोही है। ऊदेखि सानो मुख निकालेको के कस्तो नदिएको रे बुढाले।
त्यो त निकालेको।
ऊ त्यहाँ निकालेपछि त टाउको निधार जस्तो
यो
ऊ चलेको देख्छ न ऊ
बिचरा। अँ
मुख्यो।
भित्रको
निधार जस्तो देखाएको है।
सानो रहेछ।
अरूलाई कति पिट्छ, म तँलाई झन् माया गर्छु, झन् यसलाई घमण्ड
यो लक्ष्मीले घमण्डी गरेर साथीहरू हिँड्दैन हिँडेर है पिटाइ खायो बिचरा। ताल रहेछ क्या त्यहाँ चाहिँ गोही रहेछ साथीहरू है। यति निधार मात्रै देखाएर बसेको क्या। गोही
कुखुरा बाँच्यो भाइ
कुखुरा हो यो नि बसेको।
कति। ल गाइजहरू हेर्नु त मृगको बथान
यहाँ चौरमा हिँड्न मजा आएको भाइ है।
धेरै हल्ला नगर्नु, मृगहरू छ।
ओ गन्दै भेटायो भेटायो भेटाएनौ।
मृग गाइजहरू
हेर्नुहोस्, भर्खरको छेवारी बच्चा रहेछ।
कति भन्छ चारवटा चाहिँ लस्कर सानो सानो। त्यहाँनिर ल पाल्यो। मैले थिएँ त छिर्ने बित्तिकै
साथीलाई उसले पनि गैँडै खोजिरहेको छ, मैले पनि गैँडै खोजिरहेको छु।
ए
हजुरहरूको देखाउनुको लागि यता साइड छैन, त्यो कारणले
ए ए त्यही भएर अघि भेट्यो भनेर सोध्नुभएको।
साथीहरू मृग हेर्नुहोस् कति
के के पाउँछ त्यसो
ए
त्यही भएर त राष्ट्रिय निकुञ्ज भन्छ त, चितवन राष्ट्रिय निकुञ्ज कहाँ छ त?
मयुर
ओ मयुर हेर्ने र
ए कति राम्रो है
त्यसले फर्र गर्छ।
मयुर रहेछ साथीहरू त्यहाँ भाइ। फ्यार्र गर्छ नि त्यहाँ, त्यसलाई खुसी हुनुपर्छ फ्यार्र गर्नलाई त। मयुर हेर्नु न साथीहरू
ऊ मृग नि गएको त्यहीँ।
है, मयुर
के अरे फेरि
र गरेको क्या साथीहरू मयुर भाइ।
राम्रो नाचेको भाइ, नाच्यो
दियो कि दिएन भाइ, मैले खिच्न त खिचेँ साथीहरू है।
नाच्यो नाचेछ तिनीहरू। त्यही नाच फर्र गर्ने बेलामा रहेछ क्या कराउने र नाच्ने।
कराउनु
यति बेला हो क्या त्यो बिहा लाउने सिजन।
नाचेको हेर त कति राम्रो।
साथीहरू गैँडा छ अरे अगाडिको हात्तीमा आउनेहरूले भनेको, त्यही भएर हामी पनि गैँडा हुनेतिर जाँदैछौँ है।
गैँडा भाइ साथीहरू सुतेको के,
मुभी है।
डर मन पर्दैन लाग्छ
सुतेको,
ए
ए सुतेको भाइ। ए यहाँ बुढा यी, ए हेर्नु त साथीहरू,
मुखमा टुप्लु टुप्लु गरेको बिचरा।
गैँडा यहाँ सुतेर बसिरहेको रहेछ। ल हेर्नुहोस्, ए फुवा गरेछ। हामी त नजिकै आयौँ के, म त डर लाग्यो।
डराउनु हुँदैन, केही हुँदैन।
केही नै गर्दैन।
हेर्नु त साथीहरू,
हात्तीसँग डराउँछ?
हात्तीसँग डराइहाल्छ।
ए
ए अँ सानो छ, यत्रो ठुलो छ, सानो रे बुढाले।
सानो छ नि त त्यो। हात्तीभन्दा सानो छ नि त।
हेर्नु त साथीहरू गैँडा।
ल देख्यो?
मुख लुकाएर बसेको बिचरा।
रविस देख्यो सानो?
देख्यो बाबुलाई?
देख
देख्यो, सुतिरहेको रहेछ साथीहरू है। देख्यौँ के, कस्तो मजाले नजिकै गएर हेऱ्यौँ भाइ। अस्ति त हामी टाढोबाट हेर्यौँ बुढा है, सानो थियो के, अनि भागिहाल्यो क्या एकैछिनमा।
देखाउनु थियो त्यो त।
यसरी बसेको है बिचरा, लुकेर बसेको।
लुकेर बसेको क्या, कान हल्लाउँदै सुतेको।
आएर मस्त सुतेछ है, के को डर भएन, के को भएन भन्छ। तर ग्रुपमा नहिँड्दा चाहिँ क्या त गैँडा? है ग्रुपमा हिँड्दैन,
हजुर, यिनीहरू ग्रुपमा हेर्दैन।
ग्रुपमा हिँड्दैन।
हजुरको पहिला त ग्रुप ग्रुप थियो, अहिले कता कता छ नि, त्यस कारण ग्रुपमा हेर्दैन।
मयुर साथीहरू भालेर पोथी रहेछ।
अनि उस पनि रहेछ,
दुईवटा रहेछ त्यहाँ,
अनि के हेर्छु है हजुर,
सानो कुखुरा नि रहेछ। सानो कुखुरा कति सानो रहेछ नि।
देखेन नि क्या तिनीहरूले।
देखेनन्।
उता उता कुदेको नि।
होइन त्यो मृगहरू हामीलाई देखेको त भागेको है।
के भयो बिचरा?
हात्ती मात्रै हुने भए भाग्नु, त्यो त चरी छ।
ऊ
के यस्तो राम्रो मसिनो घाँस हुन्छ भनेर।
जलकुम्बी रे दाइ, यो जलकुम्बी
हजुर,
यो त उहाँ फेवातालमा नि हुन्छ त नि, फेवातालमा नि हुन्छ यो त जलकुम्भी।
हुन्छ। अँ जलकुम्बी
माथि त हुन्छ नि मयुर एकचोटि।
नाच लबी नाच, ल नाच हेर्नुहोस् है।
कति राम्रो मयुर खतरा गरेको देख्यौँ भाइ साथीहरू।
खतरा नाच्दै
होइन यो
हेर्नु त लबी,
वा
खुट्टा उस भइसक्यो बिचरा। नगर न, डिस्टर्ब हुन्छ।
यत्रो त हेर्नै पाएको छैन यार मयुर पनि है।
साथीहरू
ल हेर्नु साथीहरू गैँडा रमाइलो भयो है।
बिचमा बनाउँछु, बिचमा
के अरे गैँडा कस्तो मजाले हिँडेको निस्केको क्या।
अन्त
ल हेर्नुहोस् जङ्गलमा यस्तो रमाइलो।
बुढो हात्ती बुढो मान्छे कहाँ सक्छ तिनीहरूसँग।
त्यता गयो चौराउनु खानु पर्ने एकछिन सिक्यो,
ऊ मयुर पनि त्यहीँ छ।
मयुर पनि त्यहीँ छ।
नतर्सिने रहेछ क्या है।
अँ त्यो सबै देखेर चिनेर ऊ भएको क्या।
गैँडा त मस्त हेऱ्यो ल,
अँ रमाइलो भयो आज त।
राम्रो भयो। कता पस्यो जङ्गलतिर?
अँ त्यता नि आउँदै हात्तीहरू,
यो त बस
ए थुप्रै हात्ती अहिले त जङ्गल बसेको है।
जङ्गलैभरि हात्ती। यहाँ चौरमा पो हामी भेला।
ऊ रिना मयुर।
मयुरले नै हामीलाई छोडेको छैन साथीहरू, हाम्रो नजिक नजिक
धेरै कराउनु हल्ला गर्नु हुँदैन, धेरै धेरै करायो भने चाहिँ अलिक डिस्टर्ब हुन्छ। ए हात्ती हात्ती भयो।
हात्ती मेरो साथी। यहाँनिर पो रमाइलो भयो है। यहाँनिर सबजना भेट भयौँ साथीहरू है। हामी गैँडा पनि यहीँ देख्यौँ।
गएर कता गयो?
यस्तो रमाइलो भयो आज त।
यिनीहरूले उठाएर लिएर आएछन् के त्यसलाई। सुतिरहेको
हामीहरू भनेको दिशा
फर्क्यौँ साथीहरू है, फर्क्यौँ, हामी फर्किँदैछौँ।
भेटाएन। यता आयो सानो चौरभन्दा यता यो केटाहरूले गर्दैछ, यताबाट जाने त्यो छेउ त्यो ठुलो चौर छ नि, त्यता साइडबाट खोज्दै आउनुको भेटाउँछ जस्तो लाग्छ।
केटाहरूले लड्दै देखेर सुतेर बसिरहेको थियो।
यता साइडबाट हजुर, टावर होइन, यतै साइड।
झन् झन् त्यतै छ,
यो मैले आएँ नि
त्यो चौरोको साइडतिर यतापट्टि
अगाडि
सुतेर बसिरहेको थियो। केटाले घर हो गरेर
उठाइदिए,
केटाहरूले
उठाइदियो।
उठाएर दोगुराइदियो।
उठाइदियो, न त एकदम राम्रो हुन्छ नि। त्यसको बच्चा सानो छ नि, त्यो त्यही हो।
हो
ओइ
जान्छ
रिसाको।
नजाऊ भने
ल साथीहरू, हामी फर्क्यौँ है। यो चाहिँ जाँदैछ। फाइनली हामी यहाँ स्टेसनमा आइपुग्यौँ साथीहरू।
पूजा गरेर फुल लगाइदिएको।
पूजा गरेर फुल लगाइदिएको त्यसलाई त। हामी त फर्क्यौँ।
त्यो सानचरभन्दा यता आइरहेको।
यो खोइ।
स्यालदेखि।
ब्याग लिएर जाऊ सानो। बुढो जानु न, किन लिएर आउनु। दुई मुठा ल्याउनु है। ल अब कति गाह्रो भएको भाइ, म नि यही लक्ष्मी जस्तै बुढी भएछु कि। बिचरा दुःख दियौँ भाइ लक्ष्मीलाई। धेरै बिचरा साथीहरू हेर्नु न, हामीलाई लिएर जाने बेलामा दाउरा लिएर आएको क्या मुखमा बल्ल फाल्यो। अब खाने है है। ल नमस्ते गर एकचोटि, नमस्ते नमस्ते गर।
नमस्ते गर।
कति राम्रोसँग नमस्ते गरेको के।
सुटमा दिन्छु।
कस्तो राम्रोसँग खायो।
अर्को पनि दिनु हो।
वाउ लबिस देऊ होइन साथीहरू, माया मान्नुपर्छ। बिचरा कस्तो मजाले खाएको के। दिनु हजुर। गाडी नै आयो साथीहरू, हामी पनि निस्क्यौँ है यहाँबाट। हात्तीलाई उखु खाना दियौँ अनि निस्क्यौँ अब यहाँबाट। ल फेरि दाइले लिन आउनुभयो हामीलाई। ल अब चाहिँ हामी होटलतिर लाग्यौँ साथीहरू। हात्ती चढ्यौँ है, मजा आयो। मजाले देख्यो सूर्यमुखी फुल साथीहरू, कस्तो राम्रो राम्रो पाँच थरी।
हाम्रो घरमा पनि थियो यो पिङ्क कलरको, यो पहिला साह्रै ठुलो भएर मैले फुल खेलिसकेको थियो।
आँप हो?
फुल खेलिसकेको होइन, फुल झर्सकेको।
अँ। फुल झरेको झर्न पर्छ र फुल?
होइन, यस्तो यो कालो भइसकेको नि।
ल हेर्नुहोस् साथीहरू, थारूको घर यस्तो हुँदो रहेछ। अहिले त सबै है दिदी भत्काएर यस्तो घर देख्न पाइन्न है। म त अहिले यहाँ बसेर फोटो खिच्नु पर्ला भाइ। यहाँ जाँतो। कस्तो राम्रो बनाएको। यो चाहिँ परेवा पाल्ने हो यहाँ दिदी, परेवा पाल्ने। यो फर्सी।
कस्तो खालको ढडिया
थारूहरूको घरमा यस्तो यस्तो सामानहरू हुँदो रहेछ है।
चप्पल होइन, चप्पल हलो जुवा।
यो चाहिँ उस के अरे जाल है।
त्यो त्यहाँ चप्पल।
के काठको के रहेछ नि त, दियो बाल्ने कुरा यस्तो अरे, माटोको घैँटो। यस्तो घर हुने है पहिला।
ढिकी ए होइन।
होइन, रक्सी पारेको हो। थारूहरूको पुरानो घरहरू यस्तो हुँदो रहेछ साथीहरूले हेर्नुहोस्। अहिले त अब सबैको घरहरू भत्काएर बनाइसक्यो है। भत्काएर सबैको ढलान घर हुने, यस्तो घर त देख्नै पाइँदैन नि त। ल हेर्नुहोस्, यस्तो हुँदो रहेछ पहिला थारूहरूको घर। कस्तो राम्रो के, माटोले मजाले बाँसले बारेर, माटोले लिपेको। ए ढिकी। ड्रेस लाउनु लाग्यौँ साथीहरू है। ड्रेसहरू फेरि भएर देखाउँछु।
साथीहरू, म फाइनली रेडी भएँ है।
हामीलाई थाहा छैन।
हामीले चाहिँ फुर्लुङ भन्छौँ कि यसलाई, तर यहाँ यिनीहरूको भाषामा चाहिँ के रे बहिनी यो भन्ने यसलाई?
कसलाई? माथिको?
माछा माने कि यसलाई?
माछा मार्ने डेली।
डेली रे साथीहरू। डालो आउटफिट कस्तो राम्रो के। म यो सबै चाँदीको भए कस्तो राम्रो हुन्थ्यो साथीहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ रिसोर्ट रहेछ। अनि यहाँ चाहिँ साथीहरू बेलुका प्रोग्राम हुँदो रहेछ है। हामी चाहिँ थाहै भएन कि यहाँनिर चाहिँ। अनि रिसोर्टै हो यो है। यहाँ बस्न आउँदा पनि मिल्छ, हामीलाई चाहिँ थाहा भएन है। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ के अरे बस्नुपर्छ है। साथीहरू हेर्नु,
बिस्तारै गर न, बिस्तारै।
जिन्दगीमा जमिनबाट फर्स्ट टाइम घाम देख्दैछु यहाँ। कति गाह्रो पनि हो भाइ। म त थाकेँ।
प्वालमा उस गर न, उता उता धकल्ने हो।
यता धकल्ने, यता प्वालतिर।
प्वालतिर धकल्ने हो नि। ए, हो त्यसरी धकल्ने हो के? माथि जाने बेला धकल्ने।
साथीहरू, एकदमै ढिलो भयो है। अनि फोटो खिचेँ एउटा दुइटा डालो लिएर है। अनि टाइमै छैन क्या। अनि त्यही भएको भएर चाहिँ के अरे हामी चाहिँ अब ड्रेस चेन्ज गर्नु जानु लाग्यो। लबिस हेर्नु नि साथीहरू, उहाँ पिङ खेलेर बसिरहेछ क्या त्यो। म देखाउँछु हजुरलाई नजिकबाट। ल हेर्नु त साथीहरू लबिसलाई। यहाँ थारू ड्रेस पनि लगाएँ है। म कतिचोटि आइसकेँ क्या साथीहरू सौरा, तर यो ड्रेस लगाउन चाहिँ मौकै मिलेकै थिएन। साथीहरू ड्रेस लगायौँ है, अहिले चाहिँ ड्रेस खोल्यौँ है। बुढा आत्तिनु भयो, लबिस र बुढा चाहिँ आत्तिनु भयो। त्यही भएर म र दिदी त ल हामी एकछिन एउटा दुइटा फोटो खिच्यौँ है। अब घाम नै भयो क्या, त्यही भएर नि फोटो नि धेरै खिच्न नि पाएनौँ। अटो चढेर हिँड्दैछौँ। लबिसलाई कस्तो हुँदैछ? दामी। लबिसलाई त अटो एकदम मनपर्छ कि साथीहरू। हामी चाहिँ अटोमा चढेर होटल जाँदैछौँ है। बुढाले चाहिँ ब्रेकफास्ट अर्डर गर्नुभएको छ, अब खाने हो अनि कुद्ने हो साथीहरू है। ढिलो भयो। ब्रेकफास्ट खाँदै हामी साथीहरू है। भोक लागिरहेछ क्या। किन लगाएको साथीहरू है, बुढाले बिल पे गर्नुभयो। ल हामी चाहिँ अस्ति आउँदा यही होटलमा बसेको, आज पनि यहीमा बस्यौँ है साथीहरू। फर्क्यौँ, अनि ड्रेस चाहिँ यही लगाएँ है, सजिलो हुन्छ भनेर। Bye bye Sauraha. लबिसले चाहिँ काठमाडौँ लैगयो साथीहरू। यहाँ हात्ती चढ्न गर्थ्यो, हात्ती चढ्यो है। अब चाहिँ बाबुले चाहिँ उहाँ बौद्धतिर हेर्न मन लाग्छ अरे। अस्ति नै चाहिँ बाबुलाई हामीले लिएर आएको थिएनौँ नि त, लगेको थिएनौँ कि, त्यही भएको भएर बाबु चाहिँ गएको छैन। बौद्ध घुम्न मन लाग्छ अरे, त्यही भएर चाहिँ हामी काठमाडौँ जान्छौँ साथीहरू है। अब भ्यायो भने भोलि फर्किन्छौँ, नत्र पर्सि फर्किन्छौँ साथीहरू है। अब चाहिँ हामी गाडी चाहिँ हाम्रो यहाँ माथि छ कि, यहाँ चार्जमा राखेको थियौँ, त्यही भएको भएर है। धुलो बाटो नराम्रो रहेछ अझ यतिको त, यो यतातिर चाहिँ अझ यतिको त रहेछ साथीहरू। उता माथि चाहिँ कति नराम्रो छ बाटो, बाटो एकदम नराम्रो। जरेखेत भन्ने ठाउँमा आयौँ है। अब चाहिँ कोहीले खाना खाने, कोहीले केही खाने, कचा कुचो खाने है साथीहरू। अनि गाडी नै एकछिन चार्ज गर्नु पऱ्यो, त्यसपछि जान्छ। बाटो यति नराम्रो छ ल हेर्नु यहाँ, यति नराम्रो छ साथीहरू बाटो है। बाटो त यति नराम्रो छ, म त बाटो देखेर टाउको दुख्यो। म त के खान मन लागेन है, त्यही भएर कोक खाएँ, कोक मैले चाहिँ। दिदी र बुढाले चाहिँ पुरी तरकारी खाने रे, म चाहिँ खाने। मिठो छ सानो? यहाँ त मिठो हुन्छ खानु। सुक्खा रोटी तरकारी है। आइपुग्यौँ साथीहरू है, ढिलो भयो, बाटो यस्तो नराम्रो रहेछ, त्यही भएर सासामा छौँ है साथीहरू अहिले है।
ल हेर्नु साथीहरू, यो एमरी है, यहाँ चाहिँ बाह्रहरू होला है। यो खुर्सानीको माला है, खुर्सानीको माला होइन साथीहरू, छ्याङ हो। अनि यो चाहिँ यहाँ चाहिँ एमरी है, कुवा र चाकुको है। अरू चाहिँ नामहरू सबै मलाई थाहा छैन। खाँदैछौँ है।
ठुल्ठुलो हुँदैन नि है। यो के हो, यो जिब्रो जस्तो लाग्यो।
हो दिदी, अहिले जाँड ट्राई गरौँ। चियर्स। जाँड चामलको पिठोको। योबाट सुरु गर्नु होला साथीहरू मैले।
लबिसले खान्छ भने चिउरा?
यो छोइलाबाट ट्राई गरेँ मैले। बुढा, मिठो छ? खानेकुरा त सबै मिठो भयो। है बुढा? मिठो। हजुरहरू पनि काठमाडौँ आउनुभयो भने कीर्तिपुरमा सासा टावर रेस्टुरेन्टमा अवश्य छिर्नु होला साथीहरू, मिठो छ। अहिले त मान्छेहरू कति थियो है, गइसक्यो क्या। अझै छ, माथि माथि छ। हाम्रो साथीहरू, हामी त पिरो पिरो मिठो भयो है। छ्याङ पनि खाएँ साथीहरू, अब यति छ, मिठो भयो साथीहरू। भेज मोमो मगाइदिएको साथीहरू है। सबै मासु आइटम भयो नि त, त्यही भएर पिरो भएर खाएन कि। चटनी नखाइकन खाऊ सानो। भर्खर आइपुग्यौँ हामी त है होटलमा। अनि अब चाहिँ हातमुख धुन्छौँ, फ्रेस हुन्छौँ है। सासामा रमाइलो भयो। मलाई चाहिँ ग्यास्ट्रिकले पेट दुखेर साथीहरू त्यति राम्रोसँग खानै पाइनँ है। रमाइलो भएको, मिठो भएको थियो सबै। लबिसलाई पनि ग्यास्ट्रिकले पेट दुख्यो साथीहरू, मलाई पनि पेट दुख्यो, त्यही भएर राम्रोसँग खान पाएन, तर मिठो भयो। के अरे, अब चाहिँ सुत्ने हो है। नेक्स्ट भिडियो लिएर आउनेछु।
Bye, good night.
Bye, see you guys, bye.